नेचुरल फार्मिङ युट्युब च्यानलमा फेरि पनि हजुरहरूलाई स्वागत छ। आज फेरि म नयाँ एउटा भिडियो अथवा जानकारी लिएर आइरहेको छु। तपाईहरुले मलाई लाग्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहुनेछ भन्ने म विश्वस्त छु। आज चाहिँ म यो अकबरे खुर्सानी खेती, यो टमाटरको विकल्पमा मैले पनि टमाटर लगाउँ कि भन्ने भएको थियो, तर टमाटर मात्र लगाउँदाखेरि चाहिँ बजार भाउले अप डाउन फ्लक्चुएसन, त्यसमा चाहिँ गिरावट तलमाथि हुन्छ। त्यसैले त्यसको विकल्पमा मैले चाहिँ अकबरे खुर्सानी लगाएको छु। हेर्न सक्नुहुन्छ तपाईँहरूले, अकबरे खुर्सानी चाहिँ यसरी लगाएको छु। र यो चाहिँ के भने सबभन्दा पहिला मैले तपाईँलाई बारम्बार भनेको थिएँ, माटोको व्यवस्थापन, जमिनको तयारी गर्दा माटोमा चाहिने तत्त्वहरूको व्यवस्थापन गर्न सक्नुपर्छ, जान्नुपर्छ। त्यसको लागि मैले तपाईँलाई बारम्बार भन्ने गरेको छु, zinc, boron, bone meal, humic acid अनि थोरै डिएपी, थोरै थोरै पोटास अनि कम्पोस्ट मल, गाईको अथवा घनजीवामृत, साथसाथै कुखुराको मल, लेयर्स कुखुराको मल, यसरी व्यवस्थापन गर्न सकियो भने यसको उत्पादन राम्रो गर्न सकिन्छ। अथवा एउटा भनाइ पनि छ नि, मर्निङ सोज the day र हुने बिरुवाको चिल्लो पात, नेपाली उखानमा हामी भन्ने गर्छौँ, हुने बिरुवाको चिल्लो पात। यसरी बच्चा बिरुवादेखि नै राम्रोसँग आयो भने अवश्य पनि हाम्रो खेती, हामीले गरेको खेती उपलब्धिमूलक नै हुन्छ भन्ने लाग्छ। र अर्को कुरा भनेको बजार भाउ। यसमा बजार भाउ पनि त्यति साह्रै तल आउँदैन। अब आउने भने बर्खा लागिसकेको छ, लगभग लगभग 200-250 रुपियाँ हामी किसानले नै पाउँछ होला किलोको भनेपछि। किन टमाटर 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 भनेर मात्रै दौडिने भन्ने हिसाबले मैले चाहिँ टमाटरको विकल्प, टमाटर सँगसँगै टमाटर अरू अन्त लगाएको छु। टमाटर सँगसँगै यो अकबरे पनि यसपालि ट्रायलको रूपमा 4-5 वटा टनल लगाएको छु मैले चाहिँ। र त्यसको साथसाथै अर्को अलिकता हामी किसानले सोच्ने भनेको मल्टिलेयर फार्मिङ अथवा बहुतह खेती, जसमा मैले अर्को तपाईँलाई थोरै जानकारी गराउन लागेको छु। यहाँनिर छेउछेउमा बन्दा लगाएको छु। भाउ नेपालको त्यही हो, कोही बेला बन्दाको भाउ यो बेला गत वर्ष 100 रुपियाँ किलो थियो, 80-90 मिनिमम हुन्थ्यो भने यो वर्ष छैन। तर पनि हामी किसानलाई केही राहत हुन्छ, यो बन्दाले पनि भात खुवाउँछ। तर यसले अरू छेउछेउको बिरुवालाई अलिकति डिस्टर्बेन्स गर्दो रहेछ। तर अब यो निकालिदिएपछि त फेरि यो छेउछेउको बिरुवा त आउँछ, एकचोटि मलजलको व्यवस्थापन गऱ्यो भने। र नहुँदाखेरि पकेट मनीको रूपमा अथवा खाना खर्चको रूपमा यसले पनि एडजस्ट गर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा भनेको मैले अकबरेमा फोकस गरेँ। अकबरेमा पनि हामी रोप्छौँ छोड्छौँ, तर त्यो होइन। यसमा पुस्ता, पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो पुस्ता गरेर first generation, second generation, third generation गरेर कटिङ, 3G cutting बजारभरि अहिले अलिअलि सबैले सुन्ने गरेर गर्नु पनि भयो होला। तैपनि यदि 3G cutting गर्नु भएन भने एउटा मात्रै म तपाईँलाई त्यो पनि अलिकति जानकारी गराउँछु यो कुरो गर्दै गर्दै जाँदा। यदि हामीले 3G cutting गरेन भने चाहिँ के हुँदो रहेछ भने एउटै बोट हुन्छ, त्यो सर्लक्क माथि आउँछ। म देखाउँछु त्यो पनि तपाईँहरूलाई। सर्लक्क हामीले यदि 3G cutting गरेन भने बिरुवा पनि हलक्कै माथि जाने र उत्पादन पनि कम हुने देखेको छु। मैले त्यो अनुभव गरेको छु। पहिला पनि मैले त्यो गर्थेँ, मैले अहिले पनि अलि अध्ययन अनुसन्धान गरेर अलिकता उ गरिरहेको छु। यो हेर्नुहोस्, यो चाहिँ यो नकाटिकन मैले छोडिदिएको, कति एक दुई बोट भाले पनि चाहिन्छ भन्ने कुरा पनि गर्छ। यो नकाटेको बिरुवा हो। र अर्को चाहिँ यो फर्स्ट पहिलो वंश, पहिलो जेनेरेसन कट गरिसकेको छु। यसको मुन्टो यहाँनिर छ, यो मुन्टोले यहाँनिर अस्ति चुडाइसकेको छु। र यहाँ दोस्रो वंश, दोस्रो जेनेरेसनको हाँगाहरू आइसकेको छ यसमा चाहिँ। यसरी काटेको छु। र यसमा तपाईँले कुरो गर्दा थोरै जानकारी। अब अर्को चाहिँ अब यता हेर्नु होला, तेस्रो वंश, तेस्रो जेनेरेसन, जस्तो पहिलो त्यहाँ यहाँ तल निमटेँ, दोस्रो यो आयो, ठुल्ठुलो भयो यो चाहिँ। अब यसलाई पनि यहाँनिर मैले आज चिमट दिएको छु, यो चाहिँ तेस्रो जेनेरेसन। अब यसबाट जति हाँगाहरू आउँछ त्यसबाट चाहिँ हामीले पूर्ण रूपमा फलहरू हामी लिन सक्छौँ, यसको भनेको बेच्न सक्छौँ। र अर्को अलिकता खुसी भनेको मैले के हिसाब लगाएको छु भने अब यो अकबरे खुर्सानीहरू चाहिँ हरियोमा बेच्दा पनि भयो, सुकाएर बेच्दा पनि भयो, रातो रातो भनेको पाकेर बेच्दा पनि भयो। र त्यसरी गर्दाखेरि टमाटर जस्तै गलत कुहिने, छिटै पाक्ने, फुट्ने, कुहिने यसमा चाहिँ डर हुँदैन। यो अलिक भरपर्दो खेती जस्तो लाग्यो। मैले चाहिँ यसपालि ट्रायल गरिरहेको छु, पहिला पनि गरेको थिएँ, त्यति प्रभावकारी थिएन, यसपालि चाहिँ ट्रायल गर्दैछु र मलाई आशा छ राम्रै यसले पनि हामी किसानहरूलाई यो उत्पादनले बढावा नै दिनेछ भनेर लाग्छ मलाई चाहिँ। र अर्को कुरा बिउ, म तपाईँहरूलाई बिउको बारेमा नि एउटा संस्कृतमा एउटा भनाइ पनि थियो, त्यसलाई मैले ठ्याक्कै अहिले सम्झिनँ। बिउमा हालेको पैसा अथवा बिउमा गरेको लगानी खेर जाँदैन, त्यसैले राम्रो बिउ हामीले छानेर लगाउन सक्यो भने बजार भाउ पनि राम्रै पाइन्छ, उत्पादन पनि राम्रै हुन्छ र हामीलाई मुनाफा पनि राम्रै लिन सकिन्छ भन्ने लाग्छ। र अर्को मैले अघि भने बहुतह प्रणाली खेती अथवा मल्टिनेचरल फार्मिङ, जसमा मैले तपाईँहरूलाई यहाँ देखाएँ, यतापट्टि छेउमा बन्दा लगाएको छ, त्यसमा अकबर छ, अकबरैभित्र पनि अहिले निस्किने धनियाँ हालेको छ, हेर्नु तपाईँले हेर्न सक्नुहुन्छ। धनियाँ पनि आइसकेको छ, हामीले थोरै थोरै बजारमा पठाएको, धेरै त छैन। यसरी हामीले खेती गऱ्यौँ भने मलाई लाग्छ हामी किसानहरू अगाडि बढ्न सक्छौँ, मुनाफा लिन सक्छौँ, एउटै जग्गाबाट मुनाफा पनि लिन सक्छौँ। यसको लागि अब के के कुरामा ध्यान दिनु पर्यो त भन्ने कुरामा चाहिँ साग पनि उम्रिएको छ, यो चाहिँ नाभो साग हो र उहाँले देख्नु, फेरि साग पनि गर्नुभएको छ, उहाँले बोल्नु भएन भन्नु होला। साग चाहिँ नाभो भनेको यहीँ पहिला बोट थियो, त्यसबाट झरेको सागहरू, यो चाहिँ आफू बजार पठाउनलाई होइन कि आफू खाँदा चाहिँ हुन्छ, यो निकालेर साग खान मन लाग्यो भने खान सकिन्छ। यसरी गरिरहेको छौँ हामीले यो अकबरे खेती। र अर्को कुरा यो खेती गर्दा ध्यान दिनुपर्ने कुराहरू भनिहालेँ मैले तपाईँलाई पहिला पनि भन्थेँ। एउटा भनेको मल खादको व्यवस्थापन, अर्को भनेको झोल मलहरू हामी जीवामृत बनाउँछौँ, जीवामृतको झोलहरू खुवाउँछौँ यसमा। अर्को भनेको चाहिँ सञ्जीवनी झोलमल बनाउँछौँ, जसले चाहिँ फङ्गिसाइडको काम गर्छ, ह्युमिक एसिडको काम गर्छ, पिजिआरको काम गर्छ र त्यसको साथसाथै पेस्टिसाइडको, इन्सेक्टिसाइडको पनि काम गर्छ, जसले विभिन्न किसिमका रोग किराहरू नियन्त्रण गर्नको लागि एउटै सञ्जीवनी झोलमल नै काफी छ। अझ यो खुर्सानीहरूमा पनि हेर्नुहोस् त तपाईँले, अरूकोमा कचाकुचुक परेको थ्रिप्स यहाँ पनि छ, केही केही बोटहरू देखाएको छु, तर पनि नर्मल्ली रूपमा थ्रिप्सहरूलाई पनि माइट्सहरूलाई पनि सञ्जीवनी झोलमलले कन्ट्रोल गरेको देखिन्छ र गरेको छ। त्यसैले हामीले बजारको विषादीलाई मात्रै फोकस नगरिकन आफैले घरमा सजिलै सहुलियत रूपमा अथवा कम पैसामा त्यस्तो विषादीहरू बनाएर खेती गर्न सकियो भने हामी किसानहरू कम पैसामा बढी लाभ लिन सकिन्छ। त्यसैले अनिवार्य रूपमा हामीले यो नकिन्दा पनि घरमै बनाउन सकिने विषादीहरू घरमै बनाएर प्रयोग गरौँ, जसले गर्दा ढुसीहरू पनि नियन्त्रण गर्न सकिन्छ। त्यही एउटा सञ्जीवनी मलले। त्यसको साथसाथै यो बिरुवा बढ्ने प्लान्ट ग्रोथ रेगुलेटर भन्छ पिजिआर, त्यसको काम गर्छ त्यही सञ्जीवनी झोल मलले। ह्युमिक एसिडको काम गर्छ, जसले जरा बढाउने काम गर्छ। अब मैले भने रोगको काम गर्यो, हावाको माध्यमबाट सर्ने विभिन्न किसिमका रोगहरूलाई पनि नियन्त्रण गर्ने काम गर्दछ। त्यसैले यो चाहिँ टाइम टाइममा हाल्नुपर्ने हुन्छ। अब रोग किराहरू लागिसकेपछि हालेर प्रभावकारी हुँदैन, त्यो लाग्नुभन्दा पहिला नै बच्चादेखि नै हामीले त्यसलाई प्रयोग गर्दै आयौँ भने हाम्रो बालीहरू चाहिँ राम्रो रूपमा अगाडि बढ्न सकिन्छ। जस्तो त्यसमा सञ्जीवनी झोलमल बनाउँदा के के चाहिन्छ भन्ने कुरा मैले योभन्दा अगाडिको भिडियोमा पनि हालेको छु। जस्तो कि त्यसमा खासै के चाहिँदैन, गाई बस्तुको गोबर पिसाब अनि सखर अनि निमपिना अनि पानी, त्यति भए पुग्छ। त्यसलाई धेरै त्यस्तो पर्दैन। त्यसरी बनाएर गर्मीमा भए 5 दिन, जाडोमा भए 15 दिनमा तयार हुन्छ। त्यसरी तयार भएको सञ्जीवनी झोलमललाई कपडाको माध्यमबाट छानेर अनि सिधै स्प्रेमा राखेर स्प्रे पम्पबाट हामीले स्प्रे गऱ्यौँ भने विभिन्न किसिमका रोगहरू हामीले सजिलै नियन्त्रण गर्न सक्छौँ। अलिकति झन्झटी छ, छान्नुपर्छ भन्ने हो, तर बजारमा किनेको विषादीभन्दा राम्रो काम गर्छ। त्यसैले आदरणीय कृषक मित्रहरू, तपाईँहरूले पनि सञ्जीवनी झोल मल प्रयोग गर्नुहोस्, जीवामृत प्रयोग गर्नुहोस्, घनजीवामृत प्रयोग गर्नुहोस्। जुन घनजीवामृत बनाएर हामीले मल खादमा जीवामृत मिसाएर घनजीवामृत बनायो भने 3 भाग लाग्ने मलमा 1 भागले नै पुग्छ हामीलाई, भनेको 1:3। त्यहाँ 3 भाग त्यतिकै कम्पोस्ट, कुवाको कम्पोस्टमा 3 भाग हाल्नु पर्थ्यो भने यदि घनजीवामृत हामीले बनाएको छ भने 1 भाग हाल्दा हुन्छ। 300 किलो हाल्नुपर्ने ठाउँमा 100 किलो मात्रै हाल्दा पुग्छ। मानव एउटा टेनलमा 25 किलो 25 डोको हाल्नु पर्थ्यो भने कति 8-9 डोको हाले पुग्छ। यसरी हामी किसानहरूले अब चाहिँ बजारको मललाई मात्रै फोकस नगरिकन आफैले बनाउन सकिने जैविक विधिहरू अपनाएर आफ्नो स्वास्थ्यलाई पनि हित प्लस उपभोक्तालाई पनि हित, उपभोक्ताको नजरलाई पनि हामीले मध्यनजर गरेर यसरी खेती गऱ्यौँ भने अवश्य पनि हामी सफल हुन सक्छौँ भन्ने लाग्छ मलाई। र अर्को कुरा जेनेरेसन जुन मैले अकबरेमा ट्राई गरिरहेको छु अहिले, आज 3G cutting भइसकेको छ मेरो यहाँ चाहिँ। र अर्को भक्तपुरी लोकलमा तपाईँले त्यसरी नै ट्राई गर्नुहोस्, 3G cutting गर्नुहोस्, राम्रो फल्छ। र अकबरेमा अनि लौकामा, तिते करेलामा त्यसरी नै पहिलो जेनेरेसन कट गरिदिनुहोस्, दोस्रो आउँछ, दोस्रो कट गरेर तेस्रो गर्नुहोस्, त्यसमा चाहिँ तपाईँको फल नै फल लाग्छ। त्यो म पछि त्यो पनि भिडियो अपलोड गर्नेछु, करेलामा कसरी गर्ने समय मिल्यो भने, र भक्तपुरमा कसरी गर्ने त्यो पनि म तपाईँलाई जानकारी गराउँछु। यदि तपाईँलाई जिज्ञासा छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ, कमेन्टमा पनि म तपाईँलाई जानकारी गराउँला। र अर्को कुरा मैले भने मल्टिलेयर, हामीले लेयर फार्मिङ, मल्टिलेयर फार्मिङको पनि कन्सेप्ट बनाउनु पर्ने जस्तो देखिन्छ, किनकि त्यही जग्गामा त्यही समयमा अरू बालीहरू पनि उत्पादन, सुवा बाली भन्छ कि अब त्यसलाई के भन्ने, बहुतह बाली लिन सकिन्छ, किन नलिने भन्ने पनि आउँछ। र अर्को कुरा अब हामीले प्रविधि मैत्री अनि विषादीरहित तरकारीहरू उत्पादन गर्न सक्यौँ भने पनि हामीलाई बजार पनि राम्रै पाउन सकिन्छ। र म पनि एउटा राम्रो खालको यस्तो अर्ग्यानिक बजारहरू खोज्ने प्लानिङमा छु। कोही त्यस्तो अर्ग्यानिक सामानहरू बेच्ने राम्रो व्यापारीहरू छ भने उहाँहरूले पनि प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला र हामी छलफल सल्लाह गरेर अगाडि बढाउँला, कसरी अगाडि बढ्न सकिन्छ। किनकि यहाँ चाहिँ त्यस्तो प्रपर छुट्टै अर्ग्यानिक, अझ मैले अर्ग्यानिक भन्दा नेचुरल फार्मिङ हो मैले गर्ने, प्राकृतिक खेती हो, जसमा विषादीरहित खेती, प्रकृतिमा बोट बिरुवा जसरी हुर्किन्छ त्यसरी नै हामीले यो बिरुवाहरूलाई उत्पादन अथवा यो बालीलाई उत्पादन गर्न सकिन्छ भन्ने कुरा हो। यदि राम्रो भाउ पायो भने तपाईँहरू भन्नुहोस्, जुन बाली भन्यो त्यही बाली म प्राकृतिक रूपमा उत्पादन गरिदिन्छु, तर त्यसको बजार भाउ, त्यसको भाउ, त्यसको रेट चाहिँ कसरी तय गर्ने भन्ने कुरा चाहिँ हामी बिचमा बसेर आपस छलफल गरेर गर्न सकिन्छ। त्यसरी गऱ्यौँ भने उपभोक्तालाई पनि, उपभोक्ताको स्वास्थ्यमा पनि खेलवाड हुँदैन। अब बजारमा त के छ भने अब इन्डियातिरको सामानहरू कुरा नेपालमा पठाउँदाखेरि अस्ति हेरेको थिएँ एउटा कन्टेनरमा, त्यहाँ त पुरै बन्दाहरू लोड गर्यो, त्यसबाट के एउटा केमिकल छर्दो रहेछ, के अरे पिठो जस्तो, जसले यहाँसम्म ल्याउँदा नकुहिने, र त्यसले कति असर गर्छ होला मानवीय स्वास्थ्यमा। टमाटर त्यस्तै गरी पठाएको हुन्छ। अझ रायो सागहरू, कोइलाको रायो साग भने रायो साग छ भने विदिन 1 मिनटमा त्यो साग चाहिँ फ्रेस देखाइदिन्छ। त्यसले मानवीय स्वास्थ्यमा कति असर गर्छ भन्ने कुरा अब हामीले खेती गर्नेहरू चाहिँ त्यो कुरा याद गरेर बुझिरहेको हुन्छ, तर उपभोक्ताले त्यो नबुझ्न सक्छ, जसले गर्दाखेरि बजारमा हेर्ने भने विभिन्न किसिमका रोगहरूको प्रकोप बेहोरिरहेको देखिन्छ। अब हस्पिटल जानुहोस् त क्यान्सरको प्रकोप। त्यसैले हामीले मलहरू पनि केमिकल मललाई न्यूनीकरण गरेर कम्पोस्ट मल अथवा जीवामृत, घन जीवामृतलाई बढावा दिएर खेती गर्ने सजिलै हामी हाम्रो खेती गर्न सक्छौँ, उत्पादन बढाउन सक्छौँ। अब भनिहालेँ अर्को कुरा तोरी पिनाको कुरा छ। तोरी पिनाले पनि राम्रो गर्छ, बालीलाई माइक्रोन्युट्रियन्ट काम गर्छ। त्यस्तै गरेर तपाईँको पोटासको लागि चाहिँ त्यो बनाएको जीवामृतमा केराको छिल्का अथवा केराको बोक्रा ल्याएर त्यहाँ राखिदिनुहोस्, त्यसले पनि पोटासको राम्रो रोल प्ले गर्छ। त्यसरी हामीले गर्न सक्यौँ भने कम पैसामा बढी मुनाफा लिन सकिन्छ। अथवा मेरो सोच भनेको देशको पैसा देशमा, गाउँको पैसा गाउँमा, देशको पैसा गाउँमा, विदेशको पैसा गाउँमा भन्नाले हामी जहाँ बसिरहेको त्यही ठाउँको वस्तु सदुपयोग उपयोग गरेर बाहिर देशको पैसा पनि आफ्नो देशमा ल्याउने अथवा तान्ने अथवा कमाउने, जसले गर्दाखेरि हाम्रो देश नेपाल समृद्ध देश बन्न सकोस्, बनाउन सकौँ भन्ने अभियानमा हामी लागिरहेका छौँ। त्यसैले आजको यो भिडियो यति भन्दै यति जानकारी गराउँदै म यहीँ यो टुङ्ग्याउँछु यो भिडियो। जय देश, जय कृषि, जय कृषक।